मेरो आत्मीयता, आज म संसारको सामुन्नेमा सन्यासलाई ल्याएर आमुन्ने सामुन्ने बनाउने छु र सत्यलाई देखाउने छु। पहिला संसार भनेको के हो? संसार भनेको ज्ञान बोध नभएको, जस्तो शिक्षाद्वारा लिइने जानकारीगत, फेरि यसलाई हामीले ज्ञान नै भन्ठानेका छौँ, त्यो होइन। यसलाई मानेर, यसलाई नै जानेको ठानेर संस्कारमा संस्कारित रहन्छौँ। जीवनयापन जस्तो बानी, यस्तो खालको सञ्चालनलाई संसार भनिन्छ। फेरि सन्यास त के हो? सन्यास हो त्यसमा सन्देह गर्नु, त्यसलाई झुटो देख्नु, त्यो सत्य होइन, त्यसबाट होसियार जागरुक, त्यो झुटो हो भनेर गुन्जाइस बन्नु, त्योभन्दा सत्य फरक छ है भनेर जान्नु। ज्ञान बोध त अरू धेरै माथि छ, जुन हामीले मानिरहेका छौँ त्यो अज्ञान हो, त्यो मान्यता हो भन्ने चेतना बन्नु र त्यस संसारद्वारा बाहिर आउने चेष्टा गर्नुलाई सन्यास भनिन्छ। फेरि सत्य के हो? वास्तविकतासम्म पुग्नु, वास्तविकतालाई देख्नु। न सन्यास न संसार, सत्य फेरि बेग्लै छ। सन्यास त असत्यबाट भाग्नु हो, बाहिर आउने चेष्टा गर्नु हो, भाग्नु होइन, त्यसबाट बाहिर आउने प्रयत्न गर्नु। त्यो भाग्नु नै सही। त्यहाँ उसलाई बोध भयो, गुन्जाइस भयो, उसले जान्ने सिलसिला थाल्यो त त्यो सही होइन, त्यो झुटको गुजरा हो। अब त्यो बन्धनबाट बाहिर आउने प्रयत्नलाई सन्यास भनिन्छ। फेरि आजसम्म अपनाइएको धर्म सम्प्रदायमा हामीले देख्छौँ सन्यास, र आजसम्म गुजारिएको सन्यास योसँग वास्तविक सन्यासको कुनै पनि सम्बन्ध नै छैन। यो बिल्कुलै पाखण्डपन र विकृत रूपले सन्यासलाई लिएको छ। त्यस धर्म सम्प्रदायभित्र सन्यासको अर्थ खोज्नु नै हुन्न। त्यहाँ खोज्यो कि फेरि त्यहाँ अर्को झुटको सामना गर्नुपर्दछ। त्यहाँ छैन, धर्म सम्प्रदायभित्र यसको अर्थ छैन। हामीले हिन्दू धर्ममा यसलाई खोज्नेछौँ, त्यो छैन, त्यहाँ पनि छैन। आजसम्म जसरी हामीले लिएर आयौँ त्यहाँ सन्यास छैन। त्यहाँ सन्यासको केवल पागलपन छ, पाखण्डपन छ, त्यो विकृत भइसकेको सन्यास छ, त्यो झुठो साबित भइसकेको छ। त्यहाँभित्र गयौँ त फेरि मानिस विक्षिप्ततामा जानेछ, वास्तविकतामा जानेछ। अत पहिला धर्म सम्प्रदायले ठानेको, मानेको, जानेको यसबाट पहिला नै बाहिर आउनु पर्दछ। त्यहाँ त धर्मको कुनै पनि गुन्जाइस नै छैन। जहाँ धर्म सम्प्रदायमा आबद्ध छौँ त्यहाँ धर्म नष्ट भएको छ, त्यहाँ धर्म नै छैन। त सन्यास त यसभित्र गएर खोजी नगर्नु। हिन्दू सम्प्रदायमा यसको खोजी गर्दछौँ, त्यहाँ यदि खोज्यौँ भने त्यहाँ झुट नै, अर्को झुट नै पाइनेछ। फेरि त्यो अर्को झुटलाई लिएर मानिसहरू दौडिरहेका छन्, जस्तो जोगी। अतः सन्यास भनेको सत्यको प्यासले बन्दछ, सत्यको गुन्जाइसले बन्नुपर्दछ। यस संसारमा जब वैराग्यताको बल बन्यो, वैराग्यताको क्षमता, जसले वैराग्यताको आनन्द भोग्दछ। वैराग्यता एउटा यस्तो आनन्द हो। यहाँ हामीले वैराग्यतालाई फेरि अर्कै ढङ्गले बुझ्ने गर्दछौँ। त्याग दिनु अनेक यो धर्म सम्प्रदायको आँखा हो, यो आँखाले हेर्नु हुँदैन। वैराग्यता एउटा यस्तो चेतन स्थिति हो जसले नजानिकन छोड्दै छोड्दैन, जान्नको लागि अपरिहार्य एक चेतन स्थिति हो वैराग्यता, जहाँ झुटहरू कमजोर बन्दछन्, झुटलाई त्यागिन्छ। त्यस त्याग्दा थोरै दुःख जस्तो फिल हुन्छ, तर होइन, त्यहाँ सुखको उत्पत्ति भइहाल्छ। जस्तै एउटा बीज त माटोमा फाल्यौँ त व्यक्ति सन्यास त भयो, अब त्यो बीज त्यो माटोमा मेटिन्छ। त्यही हो वैराग्यता, मेटिनु। अब म मेटिन लाएँ है, त्यस स्थितिमा वैराग्यताको स्थिति बनेको, त्यस स्थितिलाई वैराग्य स्थिति भनिएको। अब त्यो मेटिनु कति आनन्ददायक छ। त्यहाँ अर्को बीजबाट अङ्कुरण भइरहेको छ, अङ्कुर भइरहेको छ। त्यस अङ्कुरको आनन्दले त्यस बीज मेटिनुको वैराग्यतासँग तुलना गर्न सकिँदैन। त्यस जमिनमा गयो त मेटिनको लागि नै गएको। फेरि यता धर्म सम्प्रदायको आँखाले या यस झुटो संसारको आँखामा वैराग्यतालाई त्याग्नु, त्याग, जस्तै यो जोगीको पागलपन, पाखण्डपन, यसले नै यसलाई यस्तो भन्नको लागि बाध्य पारेको हो। यसकारण त्यो धर्म सम्प्रदाय र यसभित्र जे छ र यसको परिणाम जे भएको, जोगी पनि यसैको परिणाम हो। यहाँ जे भइरहेको छ, जुन धर्मको जुन धन्दा छ, पण्डित पादरीहरूको जुन धन्दा छ, यो हर कोणबाट धर्म साम्प्रदायिकताबाट बाहिर गएपछि मात्र सत्यको खोजी हो, धार्मिकताको खोजी हो। धर्मको खोजी त यसभन्दा बाहिर गएपछि मात्र हुन्छ, यसभित्र हुँदैन। यो पहिलो शर्त। अब सन्यास त के हो भन्ने कुरा जान्यौँ। त्यस अज्ञानताबाट बाहिर आउने चेष्टा, स्वयंमा आउने चेष्टा। हामी भिडबद्ध भएका छौँ, बाहिर अरूमा मात्रै संसार, संस्कार, बानी स्थापित भएको छ, त्यो बन्धनीय भएको छ। त्यसबाट स्वयंमा आउने चेष्टा, स्वयंमा आउने प्रयत्नलाई वास्तविक सन्यास भनिन्छ।
जब स्वयंमा आउँछ, जब वैराग्यता वा बीज जमिनमा गड्दछ र त्यो मेटिएर अर्को अङ्कुर आउँदछ, यही हो सन्यास र वैराग्यको जुन प्रक्रिया छ, यो त यही नै हो। यसरी नै जानौँ। यो बोध गर्ने हो, यो अनुभव गर्ने हो, यो भनेर जानिँदैन, यो शब्दमा आउँदैन, यो साधनाको भोगाई हो। यो मानिसको चेतन स्तर, ऊ मानवबाट ईश्वरसम्म जाने विकासको सिलसिलाको भोगाई हो यो। त यो भनेर शब्दमा त जान्न सकिँदैन, यसको लागि अलिकति तपस्या त लागिहाल्छ, किनकि हामी झुटमा छौँ, संसारमा छौँ, संस्कारमा छौँ, बानीमा छौँ। अतः पहिला सन्यास र संसार यी दुई बीच ठिकसँग वैराग्यताको बोध, जसले सत्यलाई लक्ष्य बनाउँछ, त्यो बीज माटोमा हिँटिएर जानु होइन कि त्यसको अङ्कुरलाई लक्ष्य बनाउँछ। म अङ्कुरित भइरहेको छु, म रूपान्तरित भइरहेको छु, म बदलिरहेको छु। परिवर्तनशीलता, नाशवानता, अनित्यता, यो सबै यहाँ बोध हुन्छ। त यहाँ जे छोड्दछ त्यस छोड्दा थोरै दुःख जस्तो लाग्दछ, तर होइन, त्यो दुःख होइन, त्यो आनन्द हो। जस्तो मलमूत्र विसर्जन गर्नु दुःख होइन, आनन्द हो। यहाँ दुःख त तब बन्छ जब कब्जियत हुन्छ। यो संसारमा बन्धनमा भइयो भने, बाँधियो भने कब्जियत, यो संसारको कब्जियत नै सन्यासमा आउने दुःख हो। वैराग्यतामा आउने दुःख भनेको संसारको कब्जियत, जस्तो पेटमा गलत आहार विहारको कारण आउँछ, यसरी नै। अब सत्यलाई देखौँ। हामी संसारबाट सन्यास्त भएर स्वयंमा आउँ। यसको लागि कुनै कपडा बदल्नु पर्दैन, कुनै धर्म सम्प्रदायको भागीदार बन्नु पर्दैन। यदि पाउँछौ भने जीवित ईश्वर, त्यो पनि छैन भने ज्ञानलाई जो पहिला त्यो स्थितिमा गएका थिए, त्यस ईश्वरीय स्थितिमा गएका व्यक्तिको सिधा ज्ञान, त्यो धर्म सम्प्रदायको शास्त्रमा गइयो भने त्यहाँ ज्ञान भन्दा अज्ञान बढी छ। अतः त्यस धर्मशास्त्रमा पनि खोज्नु पर्ने छ ज्ञान। यसको बारेमा मैले पहिलो चर्चामा पनि बताइसकेको छु। अतः सत्यको खोज गर्नको लागि पहिला संसारलाई ठिकसँग पहिचान गरौँ, संसारको हर क्षेत्रमा हर ठाउँमा जिज्ञासा गरौँ, नमानौँ, संसारलाई नमान्नु, यहाँको हर मान्यतामा सन्देह गर्नु, जिज्ञासा गर्नु, त्यत्तिकै मान्दै नमान्नु, यहाँ लागू नहुनु, यहाँ सम्बन्धित नहुनु, यसमाथि विचार गर्नु, विवेक लाउनु, जिज्ञासा गर्नु।
संसारलाई बौद्धिकताद्वारा, विचारद्वारा, तर्कद्वारा अतिक्रमण गर्दै जानु, संसारलाई हाबी हुँदै जानु, संसारलाई विवेकको दायरामा ल्याउनु, बुद्धिको दायरामा ल्याउनु, संसारको मालिकत्व स्वीकार्नु, संसारको मालिक बन्नु, ज्ञानतर्फको आयामलाई उठाउन सकौँ र संसारमा सन्देहलाई लगायौँ भने यता सन्यासको ढोका खुल्दछ, अर्थात् स्वयंको द्वार खुल्दछ, भित्रको द्वार खुल्दछ, अस्तित्वको द्वार खुल्दछ। हामीले प्रकृतिको यो जगतलाई पनि जान्दा, संसारलाई जान्न साथसाथै यो प्रकृतिको नियम, यो जगतको नियमलाई जान्नुपर्ने हुन्छ। यसलाई पनि जान्नेछौँ। पहिला संसारबाट हामी प्रकृतिमा आउनेछौँ। संसारलाई जान्ने सिलसिला यसलाई अतिक्रमण गर्दै हामी कहाँ जान्छौँ? प्रकृतिमा जान्छौँ। यसको नियम अनि सारा यो जगतलाई देख्नेछौँ। यस जगतलाई देख्ने चेष्टामा नै जीवनको द्वार खुल्दछ, स्वयंको द्वार खुल्दछ, सन्यासको द्वार खुल्दछ। वैराग्यताको बल यहीँ लाग्दछ। जीवन बीज हो, त्यो मेटिनुपर्छ। ध्यान बीज हो, ध्यानले उसलाई मेटाउनेछ। यसमा चिन्तन मनन थपौँ र संसारलाई जानौँ र प्रकृतिमा आउँ, जगतलाई सामान्यमा ल्याउँ। जीवनको द्वार खुल्दछ, ढोका खुल्दछ, स्वयंको द्वार खुल्दछ। स्वयंभित्र जाउँ। यस जगतको कारण अस्तित्व, अस्तित्वमा जाउँ, स्वयंमा जाउँ, आत्मतर्फ जाउँ। आत्मतर्फको ढोका खुल्नेछ, अस्तित्वतर्फको ढोका खुल्नेछ। यहाँ ज्ञान र बोधको प्रक्रिया बन्नेछ। ज्ञान र बोधको प्रक्रिया लागू हुन्छ। जस्तो साक्षी भएर देख्नेछौँ, स्वयंमा आएपछि बाहिर प्रकृतिलाई साक्षी भएर देख्ने हो। स्वयंमा स्थित हुनु नै साक्षी हुनु हो, प्रकृतिलाई साक्षी भएर देख्नु हो। जब जस्ताको तस्तै देख्नेछौँ, यही हो सत्य। जस्तो छ त्यस्तो देख्यो त त्यो सत्य। यसलाई तोडमोड नगरिकन, यसलाई बौद्धिकता, यसलाई मनको दायराभन्दा परबाट जस्तो छ त्यस्तै, यसमा मन हटाएर, विचार हटाएर, बुद्धि हटाएर, हलको स्थितिबाट स्वयंमा आएपछि सबै हल हुन्छ। हामीले देख्नेछौँ प्रकृतिको नियमलाई देख्यो पुग्छ। यहाँ चेतनाको अगाडि ल्यायो त ल्यायो, त त्यो जान्यो। जस्ताको तस्तै देख्नु नै जान्नु हो। यहाँ हामीले शिक्षा, जानकारीगत शिक्षालाई घोक्नको लागि, पढ्नको लागि हामी प्रयत्न गर्छौँ। ज्ञानलाई पनि यस्तै प्रयत्न गर्नुपर्छ कि भन्ने होइन। यहाँ त सिर्फ देख्ने हो, हेर्ने हो, जस्ताको तस्तै आफूभित्रको धुलो फालेर हेर्ने हो। यहाँ ढोका खोल्ने हो। ढोका खोल्यो त त्यो देख्यो त त्यही सत्य। यो मनको यो विचारको जुन पर्दा लागेको छ यसलाई खोलिदिने, यसलाई हटाउने, बस स्वयंले, स्वयंको चेतनाले, साक्षीले जे देख्नेछ त्यही हो सत्य।